गाँजाको पनि म तपाईँलाई कुरा गर्छु कि गाँजालाई इलिगल त बनायो, तर त्यसले परेको प्रभाव अहिलेसम्म हामीले फुकुसिमा भन्ने जापानमा जब परमाणु दुर्घटना भयो, डिजास्टर भयो, अध्ययनले के देखायो भन्दा परमाणुका विकिरणहरू सबैभन्दा चाँडै सोक गर्ने चाहिँ गाँजा रहेछ कि। आज जुन देशले हामीलाई गाँजालाई इलिगल भनेर बनाएछ त्यो देशमा चाहिँ गाँजा लिगल भएर सबैभन्दा राजस्व सङ्कलन चाहिँ गाँजाबाट गर्न थाले उनीहरूले। हाम्रो देशमा चाहिँ आर्थिक उन्नतिलाई भिरालोमा लाउनलाई चाहिँ हामी चाहिँ अझ पनि इलिगल। गाँजालाई दुर्व्यसनको हिसाबले प्रयोग गर्नु हुँदैन भन्नेमा मेरो विचारमा यहाँ हामी एकमत हौँ, तर त्यसका औषधिजन्य कुराहरू, निर्माणका कुराहरू, त्यसले बायो इन्जिनियरिङ गरेर खोला नाला सफा गर्ने कुराहरू त हाम्रो त त्यो माटोको उत्पादन हो नि त। आज होइन, मैले होइन सदियौँदेखि त्यो गाँजालाई, त्यो गाई बस्तुलाई अहिले पनि घरमा दिशा पातलो गऱ्यो भने गाँजा खुवाउँछ कि खुवाउँदैन? आज पनि खुवाउँछ। भनेपछि त्यो चिज हामीसँग लिइरहेछौँ क्या। सो।